दर्शकवृन्द नमस्कार। अहिले हामी चाहिँ दुर्गा भगवतीको संस्कृत माविको मतगणना स्थलमा छौँ। हाम्रो साथमा यहाँको निर्वाचन अधिकृत दिनेश रेग्मीजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
अनि यो हाम्रो चाहिँ यस नगरपालिकाको के छ मतगणनाको स्थिति, कति वार्डसम्म चाहिँ भयो र कति वार्डको प्रत्याशी जिते अथवा घोषणा हुन बाँकी छ, त्यो जानकारी गराइदिनु।
यस दुर्गा भगवती गाउँपालिकामा कुल 5वटा वडा रहेका छन् र त्यसमध्ये 3वटा वडाको मतगणना सम्पन्न भइ नै सकेको छ र त्यहाँ 3वटा वडाका वडा अध्यक्ष लगायतका अन्य पदाधिकारीज्यूहरू निर्वाचित भइसक्नु भएको अवस्था छ र बाँकी 4 र 5 दुईवटा वडाको मतगणना कार्य चलिरहेको छ र अब करिब करिब 2-3 घन्टा बढीमा 2-3 घन्टाभित्र सबै सम्पूर्ण मतगणना कार्य सम्पन्न हुने अनुमान गरेको छु।
विजयी हुनेभएका सबै प्रत्याशीको मत अन्तर र अरू पार्टीहरूको चाहिँ डाटाहरू भन्न सकिन्छ?
हजुर, पक्कै सकिन्छ, त्यो हामीसँग छ। ल, म क्रमशः जुन निर्वाचन सम्पन्न भइसकेका भनौँ नभनौँ अझ मतगणना सम्पन्न भइसकेका वडाहरू जुन 1, 2, 3 नम्बरका वडामा चाहिँ निर्वाचित हुनुभएका पदाधिकारी, विशेषतः म अहिले चाहिँ वडा अध्यक्षको कुरा गर्नेछु। वडा अध्यक्ष लेभलमा 1 नम्बर वार्डमा नेपाली काङ्ग्रेसका प्रदुमन कुमार चौधरी निर्वाचित हुनुभएको छ। उहाँले 686 मत प्राप्त गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका लालबाबु शाहले 606 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी वार्ड नम्बर 2 तर्फ नेपाली काङ्ग्रेसका सुरेश चौधरीले 687 मतका साथ चाहिँ वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका हरिशङ्करनाथ झाले 358 मत प्राप्त गर्नुभएको देखिन्छ। त्यसै गरी वार्ड नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका धर्मेन्द्र कुमार झा निर्वाचित हुनुभएको छ। उहाँले 733 मत प्राप्त गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली लोकतान्त्रिक समाजवादी पार्टी नेपालका निरज कुमार झा हुनुहुन्छ र उहाँले 573 मत चाहिँ प्राप्त गर्नुभएको छ। वडा अध्यक्षसम्मको मैले यहाँ जानकारी राखेँ र अरू जानकारी चाहिँ अब उपलब्ध गराउँदै जानेछु यो सम्पूर्ण मतगणना कार्य समाप्त भइसकेपछि।
अहिले चाहिँ यो पालिकामा चाहिँ सुरक्षाको स्थिति चाहिँ के छ अब? किनभने यो रौतहट जिल्लाभरिमा अब मतदानको दिनदेखि लिएर अहिलेसम्म चाहिँ धेरै घटनाहरू भइरहेछ। त्यसमा तपाईँ चाहिँ कसको कमी कमजोरी मान्नुहुन्छ र त्यसको लागि तपाईँको सल्लाह सुझाव के छ?
अब हाम्रो पालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा केही छिटपुट घटनाहरू सामान्य केही भनौँ न मतदानको दिन केही सामान्य छिटपुट हल्का झडपहरू नभएका होइनन्, यहाँ पनि भए, तर त्यो तत्कालै समाधान पनि भए, तत्काल चाहिँ शान्तिपूर्वक जो समग्रमा भन्दा यस पालिकामा निर्वाचन शान्तिपूर्वक ढङ्गमै सम्पन्न भयो भन्नुपर्छ। र यसका लागि चाहिँ म हाम्रा तमाम चाहिँ सुरक्षाकर्मी साथीहरू, विशेषतः सशस्त्र प्रहरी बल नेपाल एवं नेपाल प्रहरी जनपद समेतको चाहिँ सहयोग र उहाँहरूको सक्रियताले चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको चाहिँ म जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ निर्वाचन आयोगले चाहिँ अब यो मतगणना गराउँदाखेरि चाहिँ तपाईँले चाहिँ कथाकथित चाहिँ कर्मचारीको अभाव देख्नु भएको छ कि छैन?
निश्चय पनि यो चाहिँ अब मतगणना कार्य सुरु भइसके पश्चात चाहिँ यो रोक्न नमिल्ने कार्य हुने भएकोले र चाहिँ लगातार काममा खटिन पर्दा कर्मचारीहरू थकित हुने, निन्द्रा चाहिँ अनिदो बस्नुपर्ने कुराले चाहिँ धेरै गाह्रो हुने र हामीले सिफ्ट चेन्ज गर्ने क्रममा कर्मचारी कतिपय अवस्थामा खोज्दा पनि भने जस्तै भनौँ न हाम्रो सम्पर्कबाट एभाइलेबल नहुँदा अलिक कठिन चाहिँ पक्कै भयो र त्यसको बावजुद पनि हामीले चाहिँ करिब करिब मतगणना कार्य अब सक्दैछौँ, सम्पन्न गर्दैछौँ। यो निश्चय पनि यो चाहिँ व्यवस्थापन कठिनै थियो कर्मचारीको। तर
यो देशभरि चाहिँ एकै दिन चुनाव गर्दाखेरि चाहिँ यो निर्णयले चाहिँ तपाईँ निर्वाचन आयोगको चाहिँ सही निर्णय मान्नुहुन्छ कि अलि हतार गरे कि निर्वाचन आयोगले निर्वाचन गराउँदाखेरि?
अब यो त अब निर्वाचन आयोगले पनि अब यसमा राम्रो सोचेर एकै दिन चाहिँ देशभर सम्पन्न गर्ने स्रोत साधन क्षमता छ भने किन नगर्ने भन्ने उद्देश्यले नै यो गरेको हुनुपर्छ अथवा मलाई गरेको भन्ने लाग्छ। र एकैपटक यसरी सम्पन्न गर्न सक्नु त राम्रो पनि हो, हाम्रो एउटा राज्यको क्षमता पनि उजागर हुन्छ। र रह्यो सवाल चाहिँ जुन सुरक्षा चाहिँ पर्याप्त दिन नसकिन सक्ने अवस्था हुन सक्थ्यो, केही चाहिँ घटना घट्न सक्थ्यो कि भन्ने कुरालाई चाहिँ सायद चरणबद्ध रूपमा गरेको राम्रो हुन सक्थ्यो भन्ने एउटा तर्क गर्ने आधार त छ। र तथापि पनि समग्रमा अब यहाँको भनौँ अथवा देशव्यापी तथ्याङ्क हेर्दा त्यो जुन मात्रामा चाहिँ मतदान कार्य स्थगित भएको छन्, अब त्यो ओभरअलमा 753 तह भनौँ, अब त्यसमा चाहिँ धेरै मतदान केन्द्र छ, 753मा हजारौँ मतदान केन्द्रको हिसाबमा त्यो पर्सेन्टेजमा हेर्दा चाहिँ त्यो सायद धेरै नहोला जस्तो लाग्छ।
बढी चाहिँ पर्सेन्टेज गौरको देख्नुहुन्न तपाईँ यहाँ रौतहटको?
होइन, अनि रौतहटको सवालमा भन्नुपर्दा त यहाँ मैले जानकारी पाएअनुसार 24वटा मतदान केन्द्रमा स्थगित भएको भन्ने छ र रौतहट अलिकति सेन्सिटिभ जिल्ला भएको भएर यहाँ चाहिँ वास्तवमा अलिकति सुरक्षाकर्मी चाहिँ को सङ्ख्या चाहिँ यसमा चाहिँ यहाँ चाहिँ अब आउने दिनहरूमा चाहिँ यहाँ बढाउनुपर्छ भन्ने नै लाग्छ।
त्यो यदि सुरक्षाकर्मी यदि निर्वाचन आयोगले प्लानिङको साथमा गरेको भए यो अहिले निर्वाचन नै स्थगित हुने गरी धेरै पालिकामा चाहिँ पुरै वाडाको निर्वाचन स्थगित भएको छ। त्यसको कमी, त्यसको तयारीको कमी चाहिँ तपाईँ के मान्नुहुन्छ? किन एउटा देशभरिमा धेरै पालिकाहरूको एकसाथै स्थगित गर्नुमा कमजोरी तपाईँ निर्वाचन आयोगको मान्नुहुन्न?
अब म त्यसरी चाहिँ म जाँदिनँ, मेरो चाहिँ भनौँ निर्वाचन आयोगको नीतिलाई चाहिँ मैले चाहिँ शिरोधारै गर्नुपर्छ र मैले निर्वाचन आयोगले त्यो अब नसोचिकन यो गरेको हो भन्ने मलाई लाग्दैन। एकै चरणमा गर्नुपर्छ, त्यो गर्नु सान्दर्भिक छ भनेरै सोचेरै प्लान गरेरै गरेको हुनुपर्छ र निर्वाचन आयोगले यो गरेको तयारीको विषयमा चाहिँ म थप कुरा चाहिँ गर्न चाहन्न, पक्कै सोचेरै गरेको हुनुपर्छ।
होइन, तपाईँ एउटा अधिकृतको होइन, एउटा आम नेपालीको हिसाबले जब तपाईँ अब मतदान गर्ने ठाउँमा तपाईँ यदि सुरक्षित हुनुहुन्न भनेपछि तपाईँको के के मानसिक स्थिति हुन्छ त्यो भनिदिनु एउटा आम नागरिककोले।
अनि हो यति हो कि एउटा सुझावको कुरामा कुरा गर्दाखेरि चाहिँ अब यसमा चाहिँ पर्याप्त सुरक्षाकर्मीहरूको सङ्ख्या बढाउने हुनसक्छ। म्यादी प्रहरीकै सङ्ख्या जुन मात्रामा चाहिँ अहिले नियुक्त गरिएको छ त्यो मात्रामा बढाउन सक्ने अवस्था हुन्छ, त्यो आगामी दिनहरूमा त्यो गर्नु चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
तपाईँको यति व्यस्त समयको बावजुद तपाईँले रेड टेलिभिजनलाई चाहिँ समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस दुर्गा भगवती गाउँपालिकाको निर्वाचनको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
दर्शकबिन, उहाँ हुनुहुन्छ थियो दुर्गा भगवती गाउँपालिकाका निर्वाचन अधिकृत दिनेश राज रेग्मी। दर्शकबिन, अब लोकतन्त्रको सबभन्दा ठुलो पर्व स्थानीय निर्वाचन सकिएको र मतगणना पनि लगभग लगभग सबै पालिकामा सकिने अवस्था छ। हाम्रो यही प्रयास हुन्छ तपाईँलाई स्थलगत रूपमा गएर त्यसको तथ्याङ्क दिने। त्यो यसै क्रममा आज यसै श्रृङ्खलाको अन्त्यतिर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ आफ्नो स्वविवेकले चाहिँ अब आफ्नो अधिकारको प्रयोग गर्दा गर्दा अर्काको अधिकारको हनन नहोस् भन्ने उसमा आफ्नो अधिकारको प्रयोग गर्नुहोस्। यति भन्नेमा तपाईँकोबाट म चाहिँ बिदा लिन चाहन्छु। हस्, नमस्कार।